Hello guys, welcome back to my channel. This is me Swastika. तपाईँहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ धेरै टाइम बाद भिडियो लिँदैछु। अनि आज चाहिँ म मेरो गाउँको घरमा छु, बुढोको घरमा। बुढाको घरमा चाहिँ कोही नभएको कारणले यस्तो भइरहेछ, सबै फोहोर भइरहेछ। को आयो? अनि यता चाहिँ मेरो सासु आमाले राख्ने जाँडको ड्रमहरू रहेको छ। अनि यसमा चाहिँ यस्तोहरूमा चाहिँ रक्सी राख्नुहुन्छ, रक्सीको व्यापार गर्नुहुन्छ क्या मेरो सासु आमाले। अनि अहिले चाहिँ म मात्रै रहेको छ। मेरो बुढा र म आएको थिएँ। मेरो बुढा चाहिँ सिरा जानुभएको छ पैसा तिर्नको लागि। अनि घरको हालात चाहिँ एकदम गिला भइरह, यस्तो अवस्था भइरहेको छ कि धेरै गाह्रो भइरहेछ। घरमा सासु ससुरा पनि बस्नुहुन्न अहिले, सबै बाहिर बाहिर, हामी पनि बाहिर भयो। यसो दसैँ तिहारमा चाडबाडमा मात्रै घरमा आउने भएर होला, घर पनि छैन, कोही छैन घरमा पनि। अनि म पनि काम विशेषले आएको थियो एक दिनको लागि मात्रै। एक दिनमा मैले सफा गरेर पनि भ्याउँदैन मेरो घर चाहिँ। यो चाहिँ मेरो रुम रहेको छ। रुममा पनि कोही छैन अहिले, भर्खरै हो यस्तो सुत्ने। बल्ल तल्ल आफ्नो एउटा रुम चाहिँ सफा गरेँ कि साथीहरू। घर हेऱ्यो भने घर पनि घर जस्तो छैन यार, कस्तो भूत बङ्गला जस्तो भएछ घर। हामी त झन् कहिलेकाहीँ मात्रै आउने हो। म त झन् मेरो बुढा र म त, मेरो सासु ससुरा बस्नुहुन्थ्यो कि अहिले काम गर्न भनेर बाहिर जानुभएको छ। बुढेसकालमा पनि मेरो सासु ससुरालाई काम गर्नुपर्छ यार, सुतेर खाए पनि हुन्छ नि भन्यो, मान्नुहुन्न। जिउ दुख्छ अरे काम गरेन भने उहिलेको मान्छेहरूलाई त्यस्तै हुँदो रहेछ। खै हामीलाई चाहिँ सुतेन भने जिउ दुख्छ, काम गऱ्यो भने जिउ दुख्छ, के भएको खै होइन। सो त्यही हो साथीहरू, घरमा चाहिँ धेरै टाइम बाद आयो। घर पनि एकदम हावाहुरी बतासले पुरै झत्ताझुल्ल बनाइसकेको छ। म चाहिँ अहिले एक्लै छु। साथीहरू, हाम्रो यता, हाम्रो चाहिँ उता हेटौँडातिरको गाउँतिर चाहिँ हाम्रो त्यस्तो हुन्छ नि त, घर कस्तो हुन्छ भने माटोले बनाएको हुन्छ, माटो र ढुङ्गाको हुन्छ। यतातिर चाहिँ सबै यस्तो के अरे बाँसको यसरी बनाउँदो रहेछ कि कोठा कोठा। हाम्रो चाहिँ कोठा कोठाको चाहिँ गर्दैन, तर कोठै ननिकाले पनि हाम्रो चाहिँ पक्की घर जस्तै कि ढुङ्गा र माटोको घर हुन्छ कि यहाँ चाहिँ। अनि यस्तो यस्तो हुँदो रहेछ कि यहाँ काठको घर हुँदो रहेछ। मतलब यो काठ त हाम्रो नि माथि राख्छ कि, तर यसरी यो टाठी राख्दैन नि त, यो बाँसको हो कि सबै। अनि यो चाहिँ मेरो यहाँ यो यहाँ पनि कोठा छ, तर यस्तो भताभुङ्ग भइरह, कोही बस्दैन। घर पनि यति धेरै फोहोर भइरह है, यस्तो धेरै फोहोर भइरह। यी यहाँ छोपेर राखेको छ। यस्तो देखिरह। घरमा मान्छे नभएपछि यस्तै हो। म चाहिँ मेरो हालत चाहिँ यस्तो भइरह। अनि यतातिर रहेको छ सामानहरू। माथि चाहिँ खोलेको छैन साथीहरू, हामीले चाहिँ घर भताभुङ्ग बनाएको हो कि। खास गरी भन्दाखेरि हामीले घर भताभुङ्ग बनाएर ताल्चा फोडेर आएको हो कि हामीले चाहिँ घर नयाँ ताल्चा हाल्नलाई, किनभने सासू ससुरा छैन, हाम्रो काम पऱ्यो होइन, त्यही भएर घर भताभुङ्ग बनाएर गएको। यो मूल माथिको टाटको चाहिँ उ गरेको छैन। अनि यो चाहिँ मेरो कोठा रहेको छ यस्तो। यहाँ मेरो चाहिँ कोठा हिजो आएर मिलाएको यसरी। के गर्नु साथीहरू होइन, आफ्नै कामकाज हुन्छ, सबै ठाउँमा उ गर्न पाउँछ भन्ने हुँदैन, आफ्नो आफ्नो काम कर्तव्य हुन्छ। घरमा बसिराख्नु नि भएन, बाहिर गयो भने एक 10-5 पैसा कमाउँछ भन्ने आशले नै त हो नि जाने होइन मान्छेहरू। त्यहीको आशाले हो हामी पनि बाहिर बसेको। तर मम्मीहरूले बस्नु भनेको, मम्मीहरू पनि बस्नु झ्याउ लाग्छ अरे घरमा, अनि त्यही भएर मम्मीहरू पनि बाहिर बस्नुहुन्छ, कहिले दिदीहरूसँग काठमाडौँमा बस्नुहुन्छ, हामी चाहिँ हेटौँडा बस्ने हो। अनि यस्तो भइरह है, यस्तो हाम्रो गाउँ चाहिँ यस्तो रहेको छ। सबैजनाको घर यस्तै टाठीको छ। अनि यो पनि हाम्रै हो, उ त्यो चाहिँ भान्सा घर हो। यस्तो यस्तो बनाउँछ क्या। यो चाहिँ हाम्रो धान राख्ने ठाउँ यता तल रहेको छ। यस्तै हुँदो रहेछ कि हाम्रो यतातिर चाहिँ, मेरो बुढाको गाउँतिर चाहिँ यस्तै हुँदो रहेछ कि घर सबैजनाको टाठीकै टाठीकै हुन्छ। जे बनाए पनि टाठी भन्दो रहेछ यताको चाहिँ, उसले के भन्छ अरे, बाँसको लट्ठीले बनाएपछि टाठी कि के भन्दो रहेछ होइन। अनि त्यसैको मात्रै हुन्छ कि घर पनि यहाँ। अनि यस्तो रहेको छ पारी जङ्गलहरू चाहिँ। अनि त्यो चाहिँ सागहरू राखेर जानुभएको थियो रहेछ हाम्रो सासु आमाले। फर्सीको मुन्टाहरू रहेको छ। त्यो चाहिँ आँबारीहरू। यो त हाम्रो होइन, यो गरा मात्रै हाम्रो हो। अनि यो चाहिँ टोयलेट रहेको छ। यो चाहिँ सासु आमाले काटेर राखेको दाउरा हो। यो यहाँ चाहिँ लुकेर काट्नुपर्छ कि दाउराहरू। यहाँ चाहिँ रक्सी पार्ने ठाउँ मेरो सासु आमाको। ए है, अहिले चाहिँ सामान सबै माथि लगेर राख्नु भएको छ, के जोडेर बनाउनेवाला के यस्तो। यहाँ चाहिँ पानी राख्दो रहेछ। अनि यहाँ चाहिँ दाउरा काट्न पाउँदैन होइन, दाउरा चाहिँ सबै उ गर्नुपर्छ, झरेको मात्रै टिप्नु पाउँछ। तर त्यो कहिलेकाहीँ काटिन्छ पनि। अब झरेको मात्रैले कति गर्नु त होइन, खाना पकाउनु। त्यही भएर कहिलेकाहीँ त काटेर कुदाइहाल्छ नि, अब सबैले त्यस्तै गर्छ, काँचै कुदाउनुपर्छ। यस्तो हुन्छ, यस्तो छ। ऊ त्यहाँ चाहिँ हाम्रो घर चाहिँ फेरि कुलो मुनि है, ए कुलो माथि। यो चाहिँ कुलो रहेको छ भने यो चाहिँ घर हो फेरि, यो घर हो फेरि। यस्तो छ, यस्तो बाँसको झ्याङ छ, अरूको बाँसको झ्याङले गर्दा हेर्नु त यो बाँस यसरी अस्ति लडेछ, सर्लक्कै लाएर टोयलेटको र घरको छत उडेछ जस्ता जस्तै यस्तो भएको छ कि। यस्तो हरियाली भइरहेको कि फेरि आजभोलि यता पालुवा पलाउने बेला भएर होला। हाम्रो चाहिँ यो दाउरा हो, यता यो दाउरा राख्ने ठाउँ त पनि अलिकति रहेको छ। यस्तै छ साथीहरू हाम्रो गाउँघरको घर चाहिँ यस्तै हो जिन्दगी। हाम्रो चाहिँ यहाँ जग्गाहरू छैन, सबै बजारतिर छ। उता भएको चाहिँ सबै आँप लगाएर राखेको छ। म दिउँसो घाम भएन भने म जान्छु होइन। अनि के भन्छ अरे, उता के अरे, उता त्यो अर्को बारीहरू चाहिँ सबै मान्छेलाई बनाउन दिएछ। अनि हामी चाहिँ अब घरमा नबस्ने भएपछि किन राखिराख्नु भनेर हो साथीहरू। साथीहरू यहाँ हेर्नु न, यस्तरी चर्किएको छ कि हावाहुरीले गर्दा। ऊ त्यहाँको माटो निकालिदिएछ। अनि भद्रगोल यो त हिजो आउँदाखेरि त हेर्नै नसक्ने सम्मको थियो। बेलुका 6 बजी आइपुगेको थियो हामी। यहाँ किचनको सामानहरू चाहिँ सबै सारेको रहेछ, सार्न चाहिँ मम्मीहरूले। योहरू थिएन, तलबाट ल्याएर राख्नु भएको रहेछ। यस्तो नराम्रो थियो हिजो यहाँ, यो भरि नै घरै हेर्न नसक्ने सम्मको थियो। यस्तो छ, यस्तो भइरहेको छ। यता चाहिँ पातै पात छ यसरी। गाह्रो छ साथी हो। ल साथीहरू, अहिले चाहिँ मेरो बुढाले काम गर्दै यदि भर्खर फाट्दै थियो। कति आऊ यस्तो खानु।
घडी निकाल्नुपर्छ त।
यो लुगा पनि फेर्नु क्या, दागै दाग हुन्छ, माथिको चाहिँ फेर्नु पर्दैन। कोटो लाएर आउनु।
तल पनि पर्दैन, ऊ त्यही मात्र हो काट्ने, अरू त्यस्तो छैन। अरू सब उसले छड्केले वहाँ पर पुऱ्याइदिने।
यस्तो भइरहेछ घरको हालत।
कहाँ लगेर फाल्ने हो यो?
यो चाहिँ हालत यस्तो भइरहेछ।
त्यो उसको झिक्रा कहाँ छ? घरको हालत यस्तो छ, सबै कोही छैन, सुड्डा सुड्डी पनि छैन, कोही छैन। हजुर मामा, हजुर। है तेरि, घरको जेठी बुहारी सफा गर्दैछ।
यहाँ घरको
वन भइसकेको छ घर, बिचरा सफा गर्दैछ मेरो सुड्डी।
अरे बाफ्रे, लु कसको हो यो चाहिँ?
एकैचोटि यो उता लान्छु म खोइ।
उता लगेर जलाइदिने क्या।
अहिले नै? अहिले आगो आयो भने यता घरमा मलाई डर लाग्छ नि फेरि।
त्यही बसेर
यस्तो यस्तो छ हालात, हालात गिला है। इधर इधर जलाऊंगा इधर। खतम भइरहेछ यार घर पनि। म तपाईँ छिटो आएको भए त म नुहाउँदैन पनि थियो नि। बुढा कस्तो महसुस भइरहेछ त?
कस्तो हुने आनन्द, कस्तो नराम्रो लागिरह।
आनन्द रे के। मेरो बुढालाई आफ्नो घर यस्तो देख्दाखेरि आनन्द महसुस हुँदो रहेछ।
यो के अरे, कस्तो भने होइन, यो
फर्स्ट टाइम है यस्तो।
चराको गुड बच्चा हुर्केपछि सबै छोडेर गएर भताङ भुतुङ हुन्छ नि, त्यस्तै क्या मान्छेको पनि। हामी सब हुर्केर कता पुग्यो, सुड्डा सुडिनी कहाँ पुग्यो, घरको हालत यस्तो छ। पहिला यहीँ बस्दाखेरि कति चिल्लो हुन्थ्यो, यहीँ घरभरि मान्छे हुन्थ्यो, अहिले एकजना छैन। आफ्नो उसमा लागेको छ, के भन्ने होइन। आया, त्यो फेरि कस्तो हरामी रहेछ यो। एउटा त्यो यो झार त आउँदै नआउँदो रहेछ, बहुत हरामी। आमामा, चट्ट फुटिने। यो चाहिँ आउँछ बरु।
यो चाहिँ भिडियो गरेर मम्मीहरूलाई देखाउनुपर्छ क्या। अबि के हो, भित्तै आउँछ त यो। किन चिलायो मलाई यसले? फेरि सुखी ज्यानवाला मान्छे यी यस्तो भइसक्यो कि नै दुखी कर्म। बुढा यो पनि लानै पर्छ कि, यसरी हुँदैन। तपाईँले त्योहरू लानु, मैले योहरू बिस्तारै ल्याउँछु कि ल, सानोहरू।
यो झार फाल्नु पऱ्यो नि त,
यो थाहा हो। उता पनि छ त जा।
गर्ने
लु
कट्टु लाएर आउनु पर्ला जस्तो छ हौ।
कट्टु लाउनु जानु, फोहोर लाग्छ कि यसमा।
भित्र छ कट्टु।
कट्टु भित्र उसमा हाले, दराजमा हाले। के खालको झार क्या फेरि यो?
आजको काम हाम्रो यस्तै चलिरहेछ। यता लिप्ने, यता सफा गर्ने, यता भित्र लिप्ने, यता लिप्ने, फुटिरहेछ तर लिपे पनि हात चाहिँ काम गर्दैछ। यतिको बनायो, यस्तो बनायो। कस्तो हाम्रो मम्मी जस्तै मान्छे आएकै हो, म त हाम्रो मम्मी हो क्या भन्यो। है माइजू, ए माइली माइजू, ए यतिको बनाएको छ साथीहरू हामीले आज। यता चाहिँ लिपेन, हातै दुख्यो। ए अब चाहिँ आराम गर्नुपर्ने हुन्छ एकछिन भए पनि। साथीहरू हामी चाहिँ घरको काम सकाएर घर सरसफाइ गरेर अनि आँपबारीमा आएको छ होइन, होइन बुढा? आँपबारीमा आएको छ। ओए हाम्रो सजिन रहेछ नि त,
सजिन्छ त, फलेको नि रहेछ त।
दुई डाँडा जति रहेछ। पोहोर फल्नेहरूमा चाहिँ फलेको छैन यसपालि आँप। पोहोर चाहिँ यो झ्याङहरूमा फलेको थियो, अनि उयो झ्याङतिर पनि फलेको थियो, यसपालि छैन। छैन यसपालि पोहोर फल्ने जतिमा कुनैमा छैन।
ऊ यो त्यत्रो भएर छ मसिनो के देखाउनु।
हाम्रो आँपबारीहरू
ए कहाँ तलसम्म छ,
तल तलसम्म छ, देख सकते हो आप इधर।
कति हो कति यार। पहिला यता पनि आँप बगान ठुलो थियो नि हामी बच्चा हुँदा।
ल यस्तै छ हाम्रो आँप बगानहरू। यो चाहिँ कफलको बोट, यो चाहिँ आँपको बोट, यो आँपको झ्याङ,
यहाँ त भित्री फलेको रहेछ।
यस्तो सानो सानो कलमी हो यो। फलिरहेको रहेछ त यसमा पनि अलिअलि। पोहोर फलेको थियो यतातिर, अनि तलतिर चाहिँ फलेको थिएन क्या साथीहरू, बुझ्नुभयो? योहरू फलेको थियो अनि तल तलको फलेको थिएन। अनि घरमा कोही छैन नि त, अनि त्यही भएर कहिलेकाहीँ हेर्न आएको कि कस्तो भएछ भनेर। हाम्रो चाहिँ यसपालि लिचीहरू पनि टन्नै बसेछ, तर यो लिचीको बोडा हाम्रो होइन। आमामामामा, र कति ठुलो भएछ, हेर्ने हो देख्ने हो। आँप खान पाइने भयो, खाइहाल्छु म त एउटा त।
फालिदिन्छु झन् पेल्ला हल्ला लामो है देखाउनु
यत्रो ठुल्ठुलो भएछ यी।
कस्तो
यहाँ चाहिँ आँपको बारी बाहेक केही हुँदैन। यहाँको लग्यो क्या माटो त।
हो र
हो आमा, यहाँ हेर्नु न आँप, आमामामा हेर्नु त आँप। तर एक हाँगा मात्रै फल्यो, पोहोर तल मास्लो हाँगा फलेको थियो है।
ऊ त ठुल्ठुलो भइसकेछ हेर्न।
ऊ तल झन् ठुलो ठुलो भएछ क्या, यस्तरी भित्रभित्र झ्याङ झ्याङमा दामी।
ऊ त्यो सुरु यी
मैले भने होइन तपाईँलाई अस्ति हाम्रो घरको वाला ठुलो भइसक्यो भनेर।
ठुलो थोरै त सबलाई हामीले हो। ल ल आयो भने खानु
चुप लाग्नु न, यहाँ सुन्नु न। मैले भने कि मेरो बुढालाई मैले भनेको हाम्रो घरको आँप त ठुलो भइसक्यो होला भनेको होइन।
त्यस्तो ठुलो हुन्छ।
मेरो बुढालाई भनेको, मेरो बुढाले भनेको आँखा जत्रो पनि हुँदैन भनेको। उताको हेटौँडाको आँप हेरेर मैले अर्काको आँप हेरेर हाम्रो आँप पनि ठुलो भइसक्यो होला भनेको। छैन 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 भन्छ, किन हुँदैन? ए ठुलो भइसक्यो नि, ऊ त्यत्रो ठुलो भइसक्यो आँप नै, ए किन हुँदैन?
लिची राम्रो रहेछ त्यसपालि त।
हेटौँडातिर झुट बोल्दिनँ, यो जत्रो भइरह कि यो झर्नेवाला जत्रो कत्रो भयो भने यो जत्रो भइरह, यो सानो जत्रो, यो जत्रो भइरह,
बमको आँप त ठुल्ठुलो भइसकेछ त। अब बस्नुपर्छ आज मम्मीहरू नभए यो चोर्नै सपाउँछ यो खाएर।
ए ठुलो भइसक्यो यहाँ। आहा टिपौँ न एउटा फर्स्ट बाइट।
राति नि यहीँ त राति ओइ
औ ए झरेकै थिए रहेछ नि,
यहाँ झार्नु पर्यो।
खानु पऱ्यो कि एउटा खाएर हेर्छु, अमिलो भयो कि होइन नि यो त।
नखाउ के, त्यही त
ल साथीहरू मेरो बुढै खोस्यो,
त्यस्तै त खाने हो त। अनि त्यो सुकेको हुन्छ खाएर त
मैले टिप्नेवाला कुन हो? ए यो यो
त्यो झरेर भयो। नखाउ के, चोप हुन्छ।
तपाईँ बोक्नु न ल, बोक्दैन त
के
यसमा।
चोप छ के? यो झन् ठुलो छ झार्नुभन्दा। तितै होला,
यो त गुलियो आँप हो नि, कहाँको तितो हुनु?
गुलियो भइसकेछ।
अलिअलि अमिलो पस्यो,
यो त साह्रै सानो छ, फालिदिउँ फालिदिउँ।
नफल्ने कि
नखाउ कि, यसमा चोप छ भित्र, चोप मरेको छैन। खानु हुँदैन, यहाँ देखेन कत्रो चोप आएको छ। खानु हुँदैन।
गोजीमा बोक्नु न,
हैट बोक्छ गोजीमा, ला बोक, म बोक्दैन त्यस्तो, सबै चोप लाग्छ। जति गरे नि आउँछ, त्यो नयाँ हो।
गोजीमा बोक्छु।
टोप लाग्छ कि भनेको।
मैं किसी को सुनने वाले में नहीं हूँ।
कसले खाने त्यसरी यस्तै के ढुङ्गा लाग्छ यहाँ पनि।
बम्बई आँप हेर्न जाऊँ न।
ढुङ्गा लाग्छ कि नि।
यस्तोमा त्यसरी पानी लाग्यो मम्मीहरूले। तर म यसपालि आँप एउटै टिप्दैन नि, मलाई थाहा भइसक्यो मेरो यस्तो त्यस्तो थाहा जसरी जोगाए पनि। यो चाहिँ हाम्रो बम्बई आँप हो, होइन नि माथिको होला बम्बई आँप त।
बम्बई त त्यो
ऊ त्यो अह यही हो, यही हो बम्बई आँप। अर्ध कलकत्ता हो। आमामामामा
यो चाहिँ के भएको त यो बोट?
हेर्नु न आँप।
यो बोट चाहिँ के भएको चुङ्रुङ्ग?
खोइ यो पालुवा पलाएर देख्नु भएन?
यो कति सानो पात हाल्को यो
ए पालुवा पलाएर। बम्बई आँप त यो हो नि, गुलियो हुनेवाला।
आधी फलेर रहेछ।
आधी फले छैन, तर यो भोलि पछि ठुलो भएपछि ठुलो देख्छ कि बुढा। यो पोहोर फले हो कि यो यिनीहरू पोहोर फलेको, एक एक हाँगा नफल्नेहरू चाहिँ एक एक फले। आपको त हामी धनी नै व्यक्ति हो नि।
लिची पनि ठुल्ठुलो भइसकेको छ, हेर त।
लिचीको बोट चाहिँ हाम्रो सानो छ, त्यही भएर हामी लिचीको लागि चाहिँ अभाग्य हो। आँपको लागि त ठिक ठिकै हो, अलिअलि धनी नै हो आँपको लागि।
भाग्यो, हेर न यसपालि कति छ ऊ।
खै राम सानोमा पनि लिची फले।
सानो होइन, ठुल्ठुलो भइसकेको छ अहिले त।
आँपको बोट कति बोट छ होला हाम्रो यहाँ? 40 बोट जति छ, छैन होला 40 अलि,
छ होला। एउटामा चारवटा छ, अनि उहाँ माथिदेखि चार चारवटा गन न, एक, त्योभन्दा माथि 1 2 3 4 5 भनेपछि 20, त्योभन्दा माथि पनि चारवटा छ, 24,
त्यो चारवटा मात्रै हो र। ल पोहोरतिर यतातिर फलेको थियो, तर फल्न चाहिँ फलेको रहेछ है भित्रभित्र यसमा पनि।
26, 27, 28,
र पोहोर 30-35 बोट जति छ कि आधा मेरो खुट्टा खायो।
त्यही 30 भन्दा माथि नै छ।
आमामामा लिची पनि फले खाने बिचरा हाम्रो यसपालि।
कति धेरै फलेको
यहाँ लिची गाइस लिची। मैले चाहिँ हाम्रो घरको लिची अहिलेसम्म खाएको छैन। यो लिची यसपालि पनि राम्रो हुने रहेछ।
यसपालि चाहिँ राम्रो हुने। 5 बोट,
लिची त अगाडि फल्छ तर अमिलो होला। लिचीको बोट चाहिँ त्यो 3 झ्याङ मात्रै छ है,
5
हो र? हाम्रो त हेर्नु न, हाम्रो त थाहै हुँदैन कि, हामी छोराछोरीलाई थाहै हुँदैन कति के छ भन्ने कुरो।
राखेको राम्रो फलेको।
यसमा त झरेछ नि, झर्छ असिना अझ धेरै आएको छैन, त्यही भएर हो, नत्र सत्यनाश गर्छ यसपालि असिना आउने समय हो। राम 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 राम, जुन हेऱ्यो जुनै राम्रो, फुल हेऱ्यो फुलै राम्रो भने जत्तिकै जुनमा हेऱ्यो नि ठुल्ठुलो देख्छ। बारी पनि छ यहाँ हाम्रो। केरा चाहिँ राम्रो भएन छ नि, अस्ति नै कति राम्रो भइरहेको थियो, फेरि राम्रो भएन छ। लिची त टन्नै फल्यो नि यसपालि त,
केरा फलेकै छैन एउटा नि यसपालि।
यसपालि केरा फलेकै छैन।
रुख पनि घरी लाएर
घरी भन्दैन गरी भन्छ, गरी।
गरी भन्दैन, हामीतिर घरी भन्छ।
घरी कस्तोको घरी त?
एक घरी
सबभन्दा अमिलो आँप ऊ त्यो कि यसको छ
तर फेरि मिठो हुन्छ बाटो।
सबभन्दा, फेरि सबभन्दा पछि फेरि यही अमिलो गुलियो हुन्छ नि। यस्तो छ।
यो त सानो बनाएर छ मुनिबाट, यसले पेलेर सानो बनाएर छ क्या।
ए ल यस्तो भएको छ, भाँचेको भन्दै थियो मम्मीले, छैन रहेछ।
ऊ त्यो रोड हो, त्यो सानो गाडी, त्यो तलको रोड हो हाम्रो सानो।
ल यो चाहिँ हाम्रो केरा बारी हो, यस्तो छ, दुई आलीमा छ है केरा। यो आलीमा, यो ठुलो आलीमा चाहिँ केही छैन। उहाँ माथिसम्म
यहाँदेखि कहाँ कहाँ
हाम्रो बो देख्दैन आँपको झ्याङ।
गर्दैन
यसमा चाहिँ किन नलाग्यो केही पनि?
के यो घर बनाउनु भनेर घटी खनेको थिएँ। त्यहाँ तल केराबारी हो, त्यहाँ तलदेखि यता आफ्नै आँप छ, आफ्नै आँप, आफ्नै आँप। यहाँ मेरो बुढी होइन, हामी घुम्न आएको उहाँ माथि देख्ने ऊ त्यो ठुलो आँपहरू देख्नेसम्म छ हाम्रो, आँपै आँप छ। अब नै भगवान्, यहाँ लिची नै लिची, अब खाने मौसममा खानुपर्छ होइन।
बुढा यस्तो
अहिले हेर्ने मान्छे कोही छैन, विभिन्न तरकारी पनि छ यो सबै खेतमा अहिले। अब यस्तो छ, यो चाहिँ अब यो तरकारी खाने के अरे यसलाई
बारीमा पनि लारेछ नि। नलाने म त
यो छिपिसकेको थियो,
छिपेकै खाने हो कि यो यस्तो गरेर।
ल छोडिदियो, यो दुईवटा मात्र।
ऊ त्यहाँ चाहिँ कलिलो होला, यसमा फेरि किरा धेरै हुन्छ कि मलाई फेरि।
उहाँ माथिसम्म आँप बगान होइन, धेरै फलेको छ।
आउनु
अब के गर्नु साथी, हामी हुँदैन,
अब ठुलो साइलो बोल्नु बुढा।
के गर्ने गर्ने अब हामी हुँदैन। सुड्डा सुडिनी कहाँ गएको छ, यत्रो आँपको उसको बिजोग छ, अब आउँछन्। अब यस्तै रहेछ। पहिला पहिला अब यो यहाँ हामीले खेतीपाती गर्थ्यौँ, धानहरू रोप्थ्यौँ त्यति बेला।
बुढा ऊ त्यहाँ चाहिँ फोटो खिच्नुपर्छ है, किनभने त्यहाँ धेरै छ।
जब कि त्यति बेला हामी अनि त्यति बेला खेत रोप्दाखेरि यो खेतभरि काम गर्ने मान्छे हुन्थ्यो, घरकै मात्र पनि 3जना दिदीहरू, म, बुवा, मम्मी जति हुन्थ्यो, अनि कति धेरै हुन्थ्यो, अनि घरभरि मान्छे हुन्थ्यो।
फलिँदैन। यसमा चाहिँ एउटै नफल्या रहेछ त्यो बुढा, एउटै नफलेको रहेछ यसमा।
अहिले त घरमा नि तपाईँहरूले पुरै पलाएर बसेको छ, कोही छैन।
बुढा हामी मसँग नि वार्तालाप गर्नु न, यहाँ यसमा चाहिँ एउटै फला छैन रहेछ। यो
यो यसपालि थारो बसेछ।
पोहोर फले हो नि त, साह्रो नभन्नु उसलाई। यसको पनि सिजन हुन्छ कि बुढा।
हो, इधर इधर देखाउ न, कितना फला है इधर, रमाइरहेछ एउटा।
म त छोप हाल्दाखेरि हान्छु।
ओ यहाँ हो, आम्मामा।
कुनै नफल्या रहेछ।
अब कहाँ तल देखाएको हामी, उहाँ तलदेखि अब उ देख्दैन कि, भ्याउँदै भ्याउँदैन। उहाँ तल हो, उहाँ त्यो रुख देख्नेदेखि उहाँ केरा देख्छ, उहाँ तल मुनि मुनि अलिअलि केरा देख्ने गएको, यहाँ आइसक्यो। अब चाहिँ इन्डिङ पोइन्ट आउन आउन लाग्यो। यो सब हाम्रै खेत हो, यो घाँस रोपेदेखि उता छेउसम्म।
के कुहेछ के
अनि यो आँपहरू, यो चाहिँ पोहोर फलेकोले खासै फलेको छैन, माथि माथि त्यही पनि फलेको छ।
बुढा, के कुहेको हो के हो गनाएको त?
खै
किन कुहेको के हुन्छ?
के मरेछ यता, मुसाहरू माऱ्यो होला केहीले,
के कुहेछ है?
यही होला कि कहाँ फालेछ के।
आऊ सक्दैन,
ए थोरै रहेछ, दुई चारवटा नटिकौँ।
टिप्दैन कि गनायो भने
स्याउली बजारमा आँप आँप
होइन, के गनाएको?
खै के फालेछ यता।
हेर न, अघि त गनाएको थिएन।
ओहो माकुरी,
त्यो कुकुर बिरालै मऱ्यो क्या यो त। आमा छे,
कुकुरको बच्चा त मरेर रहेछ त,
जाऊ
होइन है, स्याल हो स्याल।
हो के हो र?
स्याल पनि होइन यो त, स्याल पनि होइन। यो केराहरू चोर्न राति आउँछ नि, यो यत्रो जुङ्गा भएको त्यो हाप त्यो हो, त्यो खाले मारेर छ, कुकुरले तानेर ल्याएर यहाँ छोड्यो हो कि यहाँ ल्याएर फालिदिएको।
यसमा टन्नै फलेको यसपालि, तर यो लास्टै अमिलो हुन्छ यो।
अब चाहिँ इन्डिङ भयो हाम्रो। ऊ त्यहाँ माथिको हो त्यो कुनादेखि त्यो आँपहरू केरा भएदेखि उँधो हो हाम्रो। अब सक्यो।
यो आँप सानो मात्रै होइन, यो कति मिठो हुन्छ नि।
अनि अरू पनि छन् तल, तर मलाई सिमाना कता कता छ तल खेतको मलाई राम्रोसँग थाहा छैन।
बन्द गर्ने बुढा अब। सो साथीहरू, दिनभरिको थकान अनि आँप बगैँचामा गएर गरेको रमाइलो, अनि एकछिनपछि त्यो के गन्ध आएर गरे, के गन्ध आएको थियो बुढा त्यो हो, त्यसले गर्दा झन्डै मरिन। घरमा आएर खाना पकाएर पनि खाएँ। अब चाहिँ सुत्न लाग्दैछौँ। अहिले चाहिँ यसो नेट हेर्दै थियौँ, अनि त्यही भएर मेरो बुढा नि यहाँ छ, मलाई बत्ती मारेर छ। सो साथीहरू, मेरो भ्लग आजको लागि यति नै। बाई बाई बुढा, बाई। अल्छी लाग्यो क्या मलाई, त्यही भएर।